र सिनेमा क्षेत्रमा आफ्नो उत्कृष्ट योगदान गर्दै सम्पूर्ण जीवन समर्पण गरेर राष्ट्रकै उदाहरणीय सपुतका रूपमा आफूलाई प्रमाणित गरिसक्नु भएको छ। व्यक्तिगत सुख शयन र विलासी जीवन जन्मसिद्ध प्राप्त गरे पनि त्यो आकर्षणले कवि मन भएका उनलाई सधैँ आकर्षित गर्न सकेन। उनका शब्द सिर्जनाबाट नै प्रष्ट हुन्छ उनको भावना अनि कोमल मनको परिधि। अग्रगामी सोच र निडर अनि नेतृत्वदायी स्वभावका उनै निर शाहले समयको माग अनुरूप टेलिभिजन जस्तो सशक्त माध्यमलाई स्थापना गरी नेपाल टेलिभिजनको संस्थापकको रूपमा सक्रिय योगदान गरी सञ्चार गुरुको रूपमा आफूलाई उभ्याउन सफल भए। विदेशमा गरेको अध्ययनलाई राष्ट्रको विकासमा समर्पित गरेर प्राइभेट टेलिभिजन च्यानल साङ्ग्रिला च्यानल स्थापना गरी थुप्रै सञ्चार कर्ममा अवसर नपाएकाहरूले आफ्नो सिप र दक्षता प्रस्फुटन गर्ने अवसर सिर्जना गरे। नेपाली चलचित्र बामे सर्दै गर्दा विभिन्न सङ्घ संस्थामा महत्त्वपूर्ण पदमा रही चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि सधैँ क्रियाशील रहने शाहले अनुभवले मात्र चलचित्र निर्माण सशक्त नहुने देखेर सिनेमा सम्बन्धी पढाइ हुने पहिलो कलेज ओस्कार स्थापना गरिदिए। जीवनको स्वर्णिम 50 वर्षभन्दा बढी समय गीत, सङ्गीत र चलचित्र क्षेत्रमा समर्पण गरेर झन्डै 300 भन्दा बढी चलचित्रमा अभिनय गरे। चलचित्रको इतिहासमा सधैँ याद रहने गरी वासुदेव, 25 बसन्त, बसन्ती, मसान, सेतो बाघ जस्ता चलचित्रलाई निर्माण निर्देशन गरेर नेपाली चलचित्र क्षेत्रलाई एउटा सुन्दर भविष्य दिन मार्गदर्शकको रूपमा आफूलाई उभ्याइरहे। थुप्रै कालजयी गीतका सर्जक, कवि तथा गीतकार शाहका केही दर्जन गीतहरू रेकर्ड भएका छन्। थोरै सिर्जनाबाट पनि लाखौं लाख श्रोता र दर्शकको माझमा उनका रचनाहरूले अमिट छाप छोडेका छन्। संसारकै प्रतिष्ठित ओस्कार अवार्डमा अन्तिम 5 चलचित्रमा पर्न सफल चलचित्र क्याराभानमा सहनिर्माताको रूपमा संलग्न भई ओस्कार समारोहमा नेपाली टोपीमा नेपाल र नेपाली चलचित्र क्षेत्रको प्रतिनिधित्व गर्दा हाम्रा आँखा रसाएका थिए र गर्वले छाती फुलेको थियो। दर्जनौं देश विदेशका सम्मान र पुरस्कारबाट सम्मानित स्रष्टा निर विक्रम शाहलाई सबैभन्दा ठूलो सम्मान चाहिँ दर्शक र श्रोताले दिएका छन्।
सूर्य लाइफटाइम अचिभमेन्ट अवार्ड 2019बाट सम्मानित व्यक्तित्व निर विक्रम शाहज्यू। उहाँको सम्मान पत्रमा लेखिएको कुरा म पढेर सुनाउँछु, यहाँहरूले एभी त हेरिसक्नु भएको छ। श्री निर विक्रम शाहज्यू 5 दशकभन्दा लामो समयदेखि अनवरत रूपमा नेपाली रङ्गमञ्च, टेलिभिजन, चलचित्र, गीत सङ्गीत लगायतका कला संस्कृतिका विविध पक्षमा यहाँले पुर्याउँदै आउनुभएको योगदान अतुलनीय छ। चलचित्र अभिनेता, लेखक, गीतकार, निर्माता, निर्देशक मात्र नभई नेपाल टेलिभिजनको संस्थापक अध्यक्ष रहेर नेपाल टेलिभिजनको विकासमा अतुलनीय योगदान पुर्याउनका साथै चलचित्र विषयको औपचारिक अध्ययन गराउने एकाडेमी स्थापना गर्न यहाँले गर्नुभएको सङ्घर्ष, मेहनत र सफलताको प्रसङ्ग जतिसुकै प्रशंसा गरे पनि कम नै हुन्छ। चलचित्रको माध्यमबाट नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा फैलाउन यहाँले गर्नुभएको पहल अत्यन्त प्रशंसनीय छ। कलाकारितालाई नै आफ्नो मूल धर्म मानेर यसै क्षेत्रमा समर्पित यहाँको जीवन सबैका लागि निमित्त प्रेरणादायी छ। तपाईँ आफैमा नयाँ पिँढीका लागि एक पाठशाला हुनुहुन्छ। तपाईँ जस्तो कला साधकलाई अभिनन्दन गर्न पाउँदा हामी गर्वान्वित छौँ। सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, दीर्घ जीवनको कामनासहित सूर्य लाइफटाइम अचिभमेन्ट अवार्ड 2019 यहाँलाई समर्पण गरेका छौँ। प्रमुख अतिथि केशव भट्टराई, कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड, संयोजक अध्यक्ष सूर्य कर्पोरेसन प्रणाली वासुदेव लामिछाने। यो लाइफटाइम अचिभमेन्ट अवार्ड निर विक्रम शाहज्यूलाई, बहुआयामिक व्यक्तित्व, उदाहरणीय अनि अनुकरणीय व्यक्तित्व।
नेपाली चलचित्र क्षेत्रकै शान अनि मान निर विक्रम शाहज्यूका लागि फेरि एकचोटि जोरदार ताली सम्मानको यो ताली। सबैका लागि गुरु हुनुहुन्छ, एक पाठशाला पनि। यो सम्मान नेपाली चलचित्र कलाकारिता र गीत सङ्गीत क्षेत्रकै लागि यो सम्मान, शिखर व्यक्तित्वहरूलाई आज यो सम्मान गर्न पाइएको छ। तपाईँको ठाउँ, तपाईँ बस्ने ठाउँ, तपाईँको कर्मथलको जापानको टोकियोमा। म स्टेजमा आमन्त्रण गर्छु निर विक्रम शाहज्यूको धर्मपत्नी उषा शाहज्यूलाई स्टेजमा। म स्टेजमा आमन्त्रण गर्छु हरिवंश आचार्यज्यूको धर्मपत्नी रमिला आचार्यज्यूलाई। म स्टेजमा आमन्त्रण गर्छु मदन कृष्ण श्रेष्ठज्यूको छोरी सराना श्रेष्ठलाई। यो खुसीको बेलामा यहाँहरू साथमा हुनु जरुरी छ। एकचोटि यही बेलामा फोटो लिन पाइयो भनेदेखि यो बेलाको समीर पनि छेउमा आउनुहुन्छ, ऋषि सर पनि आउँ र म जोन सत्यालजीलाई पनि आमन्त्रण गर्छु। जोनजी, जापान।
र हामी सबैको गर्व आदरणीय निर शाहज्यू मेरो गुरु भने पनि हुन्छ। मैले उहाँले अभिनय गर्नुभएको चलचित्र मनको बाँध 22 पल्ट हेरेको छु र त्यो नै मेरो पाठशाला, यो चलचित्रको पाठशाला थियो भन्नलाई मलाई फरक पर्दैन। र उहाँसँग मैले उहाँले निर्देशन गर्नुभएको चलचित्र वासुदेवमा मिस्टर रोल नम्बर 101 भएर अभिनय गर्न पाएको छु। त्यो पनि मेरो लागि इतिहास नै बनेको छ। अब त्यस्तो शरीर, त्यस्तो अनुहार मसँग छैन, अब अलिक फरक फरक हुँदै गइसक्यो। मुला भएको भए छिपेर काठ बसिसक्यो होला, तर मान्छे भएको हुनाले अहिलेसम्म काठ बस्न पाएको छैन। र आज मदन दाई यहीँ हुनुहुन्छ। मदन दाई, म, निर शाह दाजु, हामी सँगै एउटा चलचित्र बलिदानमा हामीले सँगै अभिनय गर्नु पाएको थियौँ। त्यो बलिदान चलचित्र जस्तो चलचित्र अब फेरि मैले भन्नै परेन। र आज उहाँहरू सँगसँगै आदरणीय विजय लामाज्यू, नेपाली चलचित्रका नायक, सदाबहार नायक भुवन केसीज्यू र त्यस्तो राम्रो छोरा अनमोल केसीलाई जन्माउनु भयो उहाँले। र यति राम्री राम्री हाम्रा यति राम्री राम्री नायिका हुनुहुन्छ, नेपाली चलचित्रका नायिकाहरू जो पढेर आउनुभएको छ, इन्डस्ट्रीमा एउटा पढे लेखेका वर्गहरू आउनुभएको हुनाले नेपाली चलचित्रको इन्डस्ट्री नै अहिले इज्जतमय बनेको छ। उहाँहरू यहाँ सँगसँगै हुनुहुन्छ। उहाँहरू यस्तो लाग्छ मलाई, लाग्दाखेरि उहाँहरू परी जस्तो लाग्नुहुन्छ। मैले अघि भने तपाईँहरू परी, म चाहिँ तपाईँहरूको बिचमा बस्ने हरि। र यहाँ यति आदरणीय व्यक्तित्वहरू सँगसँगै यो जापानमा हामी सम्मानित हुन पायौँ। जापानिजहरू हाम्रो देशमा असाध्यै धेरै आउनुहुन्छ र हाम्रो देशलाई असाध्यै ठुलो सहयोग गर्ने देशमा गनिन्छ। जापानिज टुरिस्टहरू नेपालमा आउँदाखेरि जेरी स्वारी खुब खानुहुन्छ अरे, जेरी खानुहुन्छ तर स्वारीले चाहिँ नेपकिन भनेर त्यसले फाल्नुहुन्छ अरे। र त्यति धेरै जापानले हामीलाई माया गर्छ। र यो जापान सबैभन्दा पहिले सूर्य उदाउने देश जापानमा यो सूर्य अवार्ड सम्मानित, आज त्यसबाट सम्मानित हुन पाइयो। कहिलेकाहीँ सूर्यमा पनि ग्रहण लाग्छ, सूर्यमा बादलले छेक्छ, तर सूर्यमा लागेको ग्रहण सधैँ रहँदैन, पछि बिस्तारै हटेर जान्छ। बादल पनि सूर्यको अगाडि टिक्न सक्दैन, बिस्तारै हटेर जान्छ। आजको प्रोग्राममा अलिकति सूर्यमा ग्रहण लागे जस्तो लाग्यो मलाई, किनभने हलमा अलिकति यो ग्रहणले अलिकति दुःख दिएको जस्तो लाग्यो, तर त्यो सधैँ रहँदैन, ग्रहण भनेको बिस्तारै हटेर जान्छ। जे भए पनि यत्रो आँट गर्नुभयो हामीलाई नेपालदेखि यहाँसम्म बोलाएर ल्याउनुभयो। यत्रो ठुलो विदेशमा नेपाली पर्यटनको प्रवर्धन गर्नलाई यहाँहरूले यत्रो ठुलो सहयोग गर्नुभएको थियो, गर्नुभएको छ र भोलि पर्सि गर्नुहुनेछ। र सम्पूर्ण आयोजक टिमलाई, यो जसले आयोजना गर्नुभएको छ उहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई म मेरो शिर निहुराएर म अभिवादन गर्दछु। सारङ्गी भेटौँला, मौका मिल्यो फेरि भेटौँला। अर्को साल पनि पक्कै पनि यस्तै किसिमका प्रोग्रामहरू हुन्छन्। हामीले धेरै 7 पल्टभन्दा बढी जापानमा कार्यक्रमहरू गरिसकेका छौँ। हामी अर्कोपल्ट पनि फेरि प्रोग्राम गर्न आउनेछौँ। हाम्रो प्रस्तुतिहरू रहनेछ। त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। योपल्ट आउन पाएँ मेरो श्रीमती, म संसारमा कोहीसँग पनि डराउँदिनँ, एकजना मान्छेसँग डराउँछु, उही हो। आमासँग पनि डराउनुपर्छ रे श्रीमतीसँग पनि डराउनुपर्छ, त्यो एउटा अनुशासन हो। म अनुशासनमा हिँड्छु, त्यस कारणले मेरो श्रीमती मेरो आदर्श पनि हो। र यत्रै यहाँ यस्ता बहिनीहरू हुनुहुन्छ, दिपा बहिनी, जसले नेपाली चलचित्रको क्षेत्रलाई यत्रो ठुलो योगदान दिनुभएको छ। मलाई बोल्न अलिकति गाह्रो लागिरहेको थियो, सञ्जीव छेत्रीजीलाई बोलिदिनुहोस् न भन्नुभएको थियो मलाई, किनभने उहाँको बोलीमा त्यत्रो ठुलो हिस्सी छ। यहाँहरू सँगसँगै बस्न पाइयो, टाइम धेरै छैन, बिदा हुन्छु, धन्यवाद। जय चन्द्र सूर्य।
धेरै धेरै धन्यवाद हरिवंश आचार्यज्यूलाई। अब मदन कृष्ण छेउको छेउमा म आइपुगेको छु। मदन कृष्ण श्रेष्ठज्यूलाई पनि छोटो आफ्नो कुरा राख्न।
आज यो हलमा उपस्थित हुनुभएका, अनुपस्थित हुनुभएका, जापानभरि बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबभन्दा पहिले म पनि शिर झुकाएर हार्दिक दण्डवत गर्न चाहन्छु। तर शिर पुरा झुकाउनु मलाई गाह्रो रहेछ यहाँ, कारण किन टोपी खस्ला भने फेरि कि मलाई प्रायः टोपी यस्तै पर्छ। मेरो टाउको हेर्दा सानो जस्तो तर ठुलो छ। मलाई अबदेखि सबैलाई भनिरहेको छु, मलाई टोपी लगाइदिनु भने 23 इन्चको छान्नु होला। मेरो टाउको यो नाप डायमिटर पुरा 23 इन्चको छ, त्यो त सानो भएन। तर टोपी लाउँदा नेपालमा बसेको जस्तो लाग्छ, अथवा नेपालको प्रतिनिधित्व टोपीले गरिरहेको पाउँछु म, बडा खुसी लाग्छ टोपी लाउँदा। अब आज सबभन्दा पहिले म आयोजक भाइहरूलाई धेरै, आयोजक भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्राम यति आँट गर्नु चानचुन काम होइन। हामीले पनि धेरै वर्ष आयोजकहरू देखेका छौँ, कति हामीले आफैले पनि आयोजना गरेका छौँ। हाम्रो सुरुमा प्लेटफर्ममा आफ्नो प्लेटफर्म आफैले बनाएको हौँ भन्छु म चाहिँ। कति गाह्रो छ मलाई थाहा छ। तपाईँ यत्रो गाह्रो काम गर्नु तपाईँलाई धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुहुने निर शाहजीलाई धेरै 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 बधाई दिन चाहन्छु। 10 चोटि हात मिलाए पनि नपुग्ने, 100 चोटि मिलाए पनि धेरै धेरै बधाई दिन चाहन्छु। हालसालै मैले एउटा गीत रेकर्ड गर्नलाई उहाँसँग गीत मागेको थिएँ। उहाँले एउटा मलाई निर शाहजीको एक्टिङदेखि लिएर व्यवहारदेखि लिएर पर्सनालिटीदेखि लिएर सबै चिज मनपर्छ। त्यसमध्येमा गीतकार पक्ष पनि त्यत्तिकै मनपर्छ, त्यत्तिकै राम्रो लाग्छ उहाँको गीतहरू। एउटा गीत लेखिदिनुहोस् भने उहाँले लेखिदिनु भयो मेरो लागि। मेरो तपाईँको आत्मामा बसेर, अहिलेको वर्तमान परिस्थितिको आत्मामा बसेर लेखेको यो गीत तपाईँलाई गिफ्ट यो भनेर दिनुभएको थियो। यो मन बदल्न चाहन्न, एक्लोपन बदल्न चाहन्न, म के चाहन्छु नसोध मलाई, यो प्रश्नमा सुन्नै चाहन्न, यो मन, यो मन, यो मन बदल्न चाहन्न। मेरो मनको हृदयमा सोच्छु, मैले मेरो मनले सोचिरहेको कुरालाई उहाँले अन्दाज गरेर लेख्नुभयो, ठ्याक्कै म्युजिक यस्तै हुनुभयो त्यसले। सबैको नाम लिनु मन लाग्छ, टाइम छैन भने पनि। आज विजय लामाजी देखेर कस्तो खुसी लाग्यो। उहाँले धेरै अगाडि अगाडि फिल्म खेल्नु भएको हो, उहाँले भन्दा अलिक पछि जस्तो लाग्छ मैले खेलेको। अझ म उमेरले त सबभन्दा यहाँ जेठो मै जस्तो लाग्छ, तर पछि पछि खेल्नुभएको उहाँले नै हो। उहाँले एक दुईचोटि डोमेस्टिक प्लेन चढाएको पनि हेर्नु भएको थियो। डोमेस्टिक चेन चाहिँ आफूले हाँकेको जस्तो लाग्थ्यो, केही फरक म पनि हाँक्न सक्छु लाग्थ्यो। यसपालि त वाइड बडी आमै जुन त्यो एउटा किन्नलाई उसले पैसा खाइदिएर उसले पाउला, आफूले गाच्याक बाच्याक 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 त्यसो वाक्क ब्याक्क लाग्यो, बल्ल बल्ल किनेको प्लेन त कत्रो ठुलो रहेछ आमामा। त्यो हाँकेर ल्याउनु क्याप्टेनमा।
त्यो हामीले सम्झिँदैन, त्यो चाहिँ हामीले गर्नुपर्छ। जतिखेर पनि यसो फिल्म यसो हेर्छु गर्व लाग्छ, उहाँ सम्झिन्छु फेरि त्यतिकै गर्व लाग्छ, कहिले भन्नु ठुलो लाग्छ, उहाँले हाँकेर त यहाँसम्म आइपुग्नु भयो भनेर खुसी लागेको छ। धेरै धेरै खुसी लागेको छ। भुवन केसीजीको के कुरा गर्नु, सबभन्दा सदाबहार नै हो उहाँमा। अब दिपाश्रीजी त्यस्तै हो, सबभन्दा बढी करोडौँ करोडको कुरा आउँछ यहाँ। धेरै टाइम म लम्ब्याउन म यहाँहरूलाई फेरि फेरि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। अब ल्याउँदा 23 इन्चको है, 23 इन्च।
हस्, अर्कोचोटि 23 इन्चकै आउँछ। र यो टोपी झरेको भनेको सारा नेपालीलाई सम्मान गरे हो दाइले। म स्टेजमा राजेश पाल राईजीलाई पनि आमन्त्रण गर्छु। राजेशजी प्लिज। र अब म यता छेउमा आएँ, समय जम्मा 20 मिनट मात्रै बाँकी भन्ने कुरो आएको छ। कहिलेकाहीँ कुराहरू राख्न खोज्दा खोज्दै पनि समय छुट्टिँदै जान्छ। म निर्विक्रम शाहज्यूलाई सम्मान स्वरूप माइक हस्तान्तरण गर्छु।
यो मसँगै प्रेक्षालयमा सँगै उभिनुभएका नेपालका मूर्धन्य व्यक्तित्वहरू मदन कृष्ण श्रेष्ठजी त साक्षात् देवता हुनुहुन्छ। हामीले धेरै मान्छेसँग सङ्गत गरेका छौँ हाम्रो जिन्दगीमा। कमै मानिसलाई देवताको संज्ञा लिएर चाहिँ व्यवहार गर्ने, चिन्ने, जान्ने मौका प्राप्त हुन्छ जिन्दगीमा। म त्यस्तो भाग्यमानी मानिस हुँ जसले जिउँदै देवतासँग साक्षात्कार गर्ने अवसर प्राप्त गर्यो र त्यो मेरो देवता मदन कृष्ण श्रेष्ठ, नेपाली शताब्दीका सर्वशक्तिमान कलाकार हरिवंश आचार्यजी। एउटा हरिवंश आचार्य जन्मनलाई झन्डै झन्डै 100 वर्ष लाग्छ होला। अद्वितीय प्रतिभाका धनी, आजको कन्टेम्पोरेरी नेपाल, समकालीन नेपालका सशक्त अभिनेता, त्यस्तै 101 हस्ती हुनुहुन्छ यहाँ। कुशल अभिनेत्री त हुनै, कुशल निर्देशक, जसको काँधमा राष्ट्रिय चलचित्र उद्योगलाई सुम्पिएर बिदा हुन लाग्दा हामीलाई असाध्य ठुलो हौसला प्राप्त भएको छ दिपाश्री निरौला। एउटा उपयुक्त काँधमा हामीले चलचित्रको जिम्मेवारी सुम्पन लागेको अवसर जस्तो महसुस हुन्छ हामीलाई। असाध्य कर्मठ, लगनशील चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईजी, right person in the right place भन्छ नि, दिनरात नेपाली चलचित्र उद्योगलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चिन्तनशील हुनुहुन्छ। त्यस्तै थुप्रै असाध्य प्रतिभाशाली हर क्षेत्रमा, सङ्गीत नाट्यको क्षेत्रमा हाम्रो वरिष्ठ कलाकार विजय लामाजी, थुप्रै ऋषिजी हुनुहुन्छ, प्रतिभाशाली निर्देशक सरिताजी हुनुहुन्छ, प्रतिभाशाली कलाकार। प्रतिभाले नै डोर्याएर हामी सबैलाई एउटै मञ्चमा यहाँ उभ्याएको होला सायद। श्वेताजी हुनुहुन्छ, आजका पुरस्कृत सिद्धहस्त पत्रकार निर्देशक पनि हुनुहुन्छ लक्ष्मणजी। अब यतातिर नरेश भाइदेखि नै सुरु गरौँ, बहुआयामिक व्यक्तित्व। अब मैले तपाईँहरूलाई चिनाउनै पर्दैन, भनिराख्नै पर्दैन, जसका बारेमा अर्को 1.5 दिनसम्म भन्या भनै हुनु पनि सकिन्छ। मिस्टर पायल राई, अब कुरै भएन। र युगान्तकारी चलचित्रको इतिहासमा क्रान्तिकारी परिवर्तन ल्याउनका लागि सक्षम व्यक्तित्व, खालि नायक मात्र होइन, एउटा निर्माताका रूपमा, अब त निर्देशकका रूपमा पनि, र चलचित्र क्षेत्रका रत्न कलाकार भुवन केसीजी। अब मदनजीको छोरी सुन्दर गायिका पनि हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ र अहिले मदनजीको जिन्दगीका टड्कारो अभावहरूलाई मेट्ने काममा जुट्नु भएको छ।
यसलाई निरन्तरता दिनुहोस्। र मेरो बहिनी प्रमिला बहिनी, के अरे हाम्रो रमिला बहिनी, उहाँको भदा र मेरो नाति एउटै कक्षामा पढ्छ, साह्रै मिल्ने साथी। उहाँ यसपल्टको यात्रामा उहाँको उपस्थितिले हामीलाई विशेष रौनक प्राप्त भएको छ। यहाँ अन्य पनि प्रतिभाशाली व्यक्तित्वहरूको उपस्थिति छ। नेपाली चलचित्रको रजतपटका अलमोस्ट के किटेरै भन्दा पनि हुन्छ महानायिका यहाँ साम्राज्ञी राज्यलक्ष्मी शाह यहीँ नै हुनुहुन्छ। अर्की त्यस्तै प्रतिभाशाली नायिका बर्खाजी हुनुहुन्छ, वर्षा राउत त हो नि, मैले त्यही त भनिनँ र उहाँसँग चलचित्र पनि खेलेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण चलचित्र क्षेत्रलाई आज अगाडि बढाउनका लागि अहम भूमिका निर्वाह गरिरहनुभएका निर्माता अरू अरू पनि हुनुहुन्छ। म रोहितजीलाई देखिरहेको छु, सुभाषजीलाई देखिरहेको छु, भान्जालाई देखिरहेको छु, सुमन असाध्यै प्रतिभाशाली निर्देशकको जन्म भएको छ राष्ट्रिय चलचित्र उद्योगमा, दिपेन्द्र लामा उहाँ हुनुहुन्छ, पटकथाकार। र यी सबैभन्दा ठुलो कुरो यो समयलाई, यो वातावरणलाई, यो आजको साँझलाई।